सुशासनका लागि भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त भएको प्रधानमन्त्री पुष्पकमल दाहालको जिकिर। भ्रष्टाचारको प्रकृतिमा प्रविधिको विकाससँग जटिलता उत्पन्न हुँदै गएका कारण भ्रष्टाचार नियन्त्रणमा राज्य चनाखो बन्नुपर्ने धारणा। अत्याधिक चिसोका कारण जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूको बिचल्ली। समयमै अस्थायी टहरा निर्माण गर्ने रकम नपाउँदा पीडितहरू थप समस्यामा। नेपालका बैंकहरू सबैभन्दा ठूला मिटर ब्याजी भएको नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। आर्थिक रूपले सबैतिर अप्ठ्यारो भइरहँदा बैंक भने फस्टाइरहने र बोनस बाँड्न सक्ने कसरी हुन्छ भन्दै कोइरालाको प्रश्न। पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारले व्यवस्था गरेको एमाले अध्यक्ष केपी ओलीको आरोप। चीनलाई पर्यटक ल्याउन आग्रह गर्ने हो भने पनि वार्षिक 5 देखि 10 लाख पर्यटक ल्याउन सक्ने, तर सरकारले वास्ता नगर्दा विमानस्थल चल्न नसकेको भनाई। निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानुनी व्यवस्था तयार पारिरहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। गैर कानुनी ढङ्गबाट आर्जित सम्पत्ति विदेशबाट पुनः प्राप्तिका लागि कानुनी र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने तयारी भइरहेको जानकारी। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस आज नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदै। हरेक वर्ष दिवसका अवसरमा सचेतनामूलक कार्यक्रम गरिए पनि नेपालमा भ्रष्टाचार न्यूनीकरण हुन नसकेकोमा सर्वसाधारणको आक्रोश। चितवनका दुग्ध उत्पादक किसानले दुध बिक्री बापतको 22 करोड रुपैयाँ नपाएको गुनासो। दुग्ध विकास संस्था र निजी कम्पनीले दुधको पैसा भुक्तानी नपाउँदा पशुलाई आहार खुवाउन समेत किसानलाई कठिनाई। सबै राजनैतिक दलले आफ्ना सांसदलाई प्रशिक्षण दिएर संसदमा पठाउनु पर्ने नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेको सुझाव। पछिल्लो समय संसद प्रभावकारी हुन नसकेकैले जनस्तरबाट व्यवस्थाप्रति आलोचना भइरहेको टिप्पणी। नागरिकलाई सहज रूपमा सेवा प्रदान गर्न स्वास्थ्य क्षेत्रमा 92,000 जनशक्ति आवश्यक रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको भनाई। मन्त्रालयको बजेट कटौतीका कारण जनशक्ति थप्न नपाइएको गुनासो। ओखलढुङ्गामा नवनिर्मित कारागार भवन प्रयोगमा नआउँदा कैदीबन्दी राख्न समस्या। पुरानो जेलमा क्षमताभन्दा बढी कोचाकोच भएर बस्न बाध्य। सुरक्षा पर्खाल नबन्दा नयाँ पक्की भवनमा कैदीबन्दी सार्न समस्या भएको प्रशासनको जवाफ। बागलुङको सुन्तला पकेट क्षेत्रमा यस वर्ष उत्पादनमा कमी आउँदा किसान चिन्तित। सिगाना गाउँमा औँसा किराको सङ्क्रमण बढेकाले उत्पादनमा कमी आएको किसानको भनाई। दोहा 21 सम्मेलनमा सहभागी हुन परराष्ट्र मन्त्री एनपी साउद कतार प्रस्थान। कतारमा रहँदा इजरायलमा बेपत्ता भएका विपिन जोशीको रिहाईको विषयमा गम्भीरताका साथ उठाइने परराष्ट्र मन्त्रीको सचिवालयको भनाई। सिराहाको औरही गाउँपालिकाको तुलसीपुरमा ट्र्याक्टर दुर्घटना हुँदा काका भतिजको मृत्यु, अर्का एकजना घाइते। खेत जोतेर फर्कने क्रममा ट्र्याक्टर पल्टिँदा काका 40 वर्षीय सुरेन्द्र यादव र भतिजा 7 वर्षीय चन्दन यादवको मृत्यु भएको जानकारी। सुनसरीसँग जोडिएको भारतीय सीमा क्षेत्रमा रहेका 290वटा सीमा स्तम्भको मर्मत कार्य सुरु। भारतको बिहार राज्यको अररिया सुपौल जिल्लाको सिमानामा रहेका सीमा स्तम्भहरूको मर्मत कार्य सुरु गरिएको सशस्त्र प्रहरी बल कोशी प्रदेशद्वारा जानकारी। इराकको अर्धस्वायत्त कुर्दिस्तान क्षेत्रमा एर्बिल प्रान्तको सोरान सहरस्थित एक आवासीय भवनमा गैराती आगलागी हुँदा 14 जनाको मृत्यु, अन्य 18 जना घाइते। विद्यार्थी बस्ने गरेको भवनमा विद्युत सर्ट भई आगो लागेको अनुमान।